नि अनि अब यसलाई राखेर
हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अब चाहिँ हामीहरू साग काट्न आयौँ है हजुरहरू।
अच्छा हौ।
साग दिदी बहिनी भएर साग काट्ने हो आज चाहिँ। यसरी यो चाहिँ यस्तोलाई चाहिँ राखिदिनु दिदी, यस्तोलाई चाहिँ काटिदिनु न भनेको क्या, यस्तोलाई चाहिँ काटिदिनु, जो फुलेर आउँदैछ कि माथि माथि त्यसलाई छोडिदिनु।
ए हो। अनि यो पनि त फुल्नु आँटेछ, डाक्ला आउँदैछ नि त।
त्यो त एक दुई दिन रहन्छ होला नि त ऊ त्यसलाई हो, त्यस्तोहरू काट्नु न, काट्दा काट्दै नै धेरै हुन्छ कि। यो यताको पनि काटिदिनु, यी फुल्दै गरेकोहरू। ए
हुन्छ।
सबैजनालाई स्वागत छ है त मेरो युट्युब च्यानलमा। हेर्नुहोस् ल, हल्ला गर्ने होइन यहाँ, हल्ला
यसलाई ऊ पारि राखेर अघि पनि राखेको जान्छ त।
सबै फेदैबाट काट्दैन दिदी, अलि तलैबाट। अब योहरूमा अलिक सफा गरेर फेदैबाट काट्दै, फेदैबाट बनानाको
के साह्रो टाइट हौ दिदी,
टाइट भएछ। अब जरी के भन्छ जरियो पनि होला नि अब यसरी।
डाका हेर्नु न,
डुक्कु हौ डुक्कु सबै काटिदिएको।
डुक्कु
अब हामीले साग
कालो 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 हरियो कालो हरियो।
के साह्रो भइदिएको नि, उखालिदिउँ होला हौ दिदी नि, बरु यसो यसो गर्दै। आमा उख्लिन पनि सक्दैन नि त फेरि, खुम्ले कति भयो होला, हिजो हामीले टिपेको थियौँ नि त्यहाँबाट है खुम्ले धनियाँको, त्यसो भए उखालिदिनुपर्छ होला हौ। अब रोप्ने त हो फेरि, कोही रेडी बनाएर राख्नुपर्छ यस्तो त रहेछ। मैले हिजो हो चारपाटे खाएर चाहिँ यहाँ मैले फालिराखेको थिएँ, भोलि पर्सि स्टार फ्रुट उम्रिन्छ यहाँ। यो मैले भिडियोमा देखाएको थिएँ भने यो एउटा मुला मात्रै रहन्छ।
यो चाहिँ के को लागि सपोर्टर हो?
यो सिमीको लागि थियो क्या, यो सिमीको सपोर्टर थियो, तर यो अहिले यहीँ होस्, यतापट्टि राखिदिन्छु, यहाँ पनि सिमीकै सपोर्टर होस्। हामीले अब साग चाहिँ अब सबै काटिदिएको हजुरहरू, हामीले टिपेर खायौँ खायौँ, अनि यसरी काटिदिएको, अलि फेदैमा काटिदिएँ।
हेर्नु ए बेबी
बच्चा यस्तो बच्चा न सच्चा सबै काटिदिनुपर्छ, राख्नु हुँदैन। अब नि यसलाई के अरे सफा गरेर फेरि अब अर्को लाउनुपर्छ।
लाइकिरा कस्तो मसिनो हेर्नु देख्नु, अलग्गै प्रकारको लाइकिरा मसिनो। योभन्दा त बरु
उखाल्दै राम्रो रहेछ है।
उयो सानो भएर उक्लेको।
काटिदिए, यसलाई पनि काटिदिए, फेदैमा काट्दैन। बरु अब सागै खतम बनाइदिनुपर्छ हामीले। यसको लागि हुन्छ यी सिमी। यता पनि सबै काटिदिए दिदी, सबै काट्नुपर्छ। मल हेर, हामीले मल कस्तो लगाइदिएको थियो ल्याएर। अब यो यसलाई कोटाउने, अब यो अर्को मल फेरि अब यसमा के ल्याएर रोप्छु है त म हजुरहरूलाई देखाउँछु है त। ए यतापट्टि पुरा फुलेको थियो नि त सागको, अब सिजनै गयो। अनि यसलाई यसरी कोट्याएर ओरेर म यसमा त उयो छ होला खुम्ले, सबै यसलाई राम्रो बनाएर राखेर यति धेरै काटिसकेँ। यहाँ पनि अघि पनि काटेको छ, अरू अरूबाट पनि देखाउँछु है त हजुरहरूलाई। अलिक तलै काटिदिएन, हामीलाई उयो पनि हुन्छ के अरे सफा गर्नु, यो सबै कोट्याएर रेडी बनाइराख्नुपर्छ के, अनि रोपिदिनुपर्छ। अब त सागहरू त हुँदैन, अब त लाई लाग्ने रहेछ, पुरा लाई लाग्छ। अब सागको सिजन गएको खत्तम, त्यसलाई पनि फेरि सागको सिजन गएको अब।
अलिक माथिसम्म काटेको भए चाहिँ उखाल्नुमा सुविधा हुन्थ्यो है। अब जस्तो यो लम्बा छ नि त, हेर्नु न, यी हातमा आयो नि उख्लियो।
उखाल्नलाई हुन्थ्यो नि।
जरामा
के भएछ? ए यतापट्टि पनि छ, यता पनि छ, यो यहाँ पनि छ। यी ढाड
बुढी भइसक्यो
ढाड दुख्यो
यसलाई। अब हाम्रो तिन चार दुई तिनवटा खाली हुने भए
क्यारेट दुई तिनवटा नि सबै यसको पनि काटिदिएन, चारवटा। उतापट्टिको त मसिनो पनि काटिदिउँ हुँदैन दिदी त्यसलाई पनि। ए मैले अस्ति नै निकालेर राखेको।
त्यो मसिनो त खाँदा अलिक कक्रो कक्रो हुन्छ होला है दिदी।
उखालेर राखिदिउँ न त नि त्यो पनि। ए यता छ है, यसको पनि निकालौँ, एउटा दुइटा, एउटा दुइटा ननिकालौँ।
यो त योलाई त ननिकालौँ, टिप्नुपर्छ त्यसलाई।
ए यतापट्टि काटिदिएन त नि, यतापट्टि पनि छ साग।
यो पनि हामीले काम नदिने भयो भनेर चाहिँ अब हामी यसलाई पनि उखालिदिने हजुरहरू। हेर्नु रोपेको सानो सानोमै फुल्दैछ त अनि त्यही भएर अब हामीले चाहिँ उखालिदिएको। यो त यति लामो लामो थियो क्या, अलि बुढो भएकै बिजन थियो होला, फुपूकोबाट ल्याएर रोपेको थियो क्या।
जरा त यति लामो हाल्यो, किन लामो लामो?
अस्ति नै हामी फुपू घरमा गएको थियौँ नि त, त्यहाँबाट ल्याएर रोपेको। बिचरा फुपूको गुन्द्रुक हालिसकेको सँगैको साग। अनि
त्यही
यो बुढो भएरै होला क्या, बिजन बुढो भयो होला, सागको बिजन बुढो भएर पनि होला यस्तो भएको। Thank you. उहाँ पर राखिदिनु न, अहिले आउँछु नि म खाना। ल ल मम्माको पनि त्यहीँ राखिदिनु होस्। सबै उखालिदिने। अब हाम्रो यहाँ 4वटा क्यारेट, परकोसँग 5वटा क्यारेट खाली हुने रहेछ है दिदी। ल हेर्नुहोस् पुरा उखालिदिँदैछ अब त। उखालेर सिमी एउटा छ, यस्तो छ।
जरा तपाईँले रोप्दाखेरि सिधा गरेर रोप्नु भएन हुन्थ्यो र त्यो जरा त माथि घुमिबस्छ होइन रोप्दाखेरि होला नि, त्यही भएर नै ग्रोथ नभएको कि क्या हौ, कि बुढो बिजन भएर।
खोइ लामो भएर पनि हुनसक्छ।
हेर्नु कति साह्रो लामो छ जरा हेर्नु त, आम्मामा
खोइ के भएर हो यी,
किन यसको यति ग्रोथ भएन?
अब के भन्नु, अब यसलाई के भन्नु मैले थाहै छैन।
यी
राम्रो जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि छ नि भनेको चाहिँ यही होला नि दिदी। सबै थोक राम्रो भएर ल्याएर रोपेको हो नि।
ऊ एउटा बैगुन पनि परेछ यसमा नि,
अनि हमेसा राम्रै मात्रै भयो, नराम्रो भएन भने के गर्नु त है। नराम्रो पनि यस्तो हुनु पनि पर्छ, नराम्रो पनि सबै थोक राम्रै भएर हुँदैन नि त, नराम्रो पनि हुनु परेन। ऊ परको काटिदिउँ अब पुग्दैन हामीलाई, परको पनि काटिदिउँ। ऊ परको हिँड कचरा उठाउने आन्टी आउनु भएको रहेछ। ए यो परको काटिदिउँ न, त्यतिले हुँदैन, यो पनि काटिदिउँ। अब यहाँ छ ऊ पर पनि एउटा छ, त्यसलाई पनि काटिदिने। अनि काटिदिनु दिदी लु। ऊ एउटा हामी सबै काटिदिनु। त्यो एउटा बोतल चाहिँ हामीले उहाँ भेटेर लिएर आएको हो कि कति राम्रो रहेछ भनेर। त्यसलाई राखिदिनु लु, काटिदिनु लु दिदी। योहरू पनि सबै काटिदिउँ। आजबाट हाम्रो साग एन्डिङ, रायोको साग चाहिँ।
पकड्नुहोस् त दिदी।
अब यहाँ के लिएर, ओहो निम्बु हो नि त,
अच्छा यसले त घुमाउँदैछ हौ। यी कति माया गर्दै देख्नुभयो।
निम्बु हो नि त। अब हाम्रो 5वटा क्यारेट खाली भयो। 5वटा क्यारेटमा के रोप्ने होला त? यता काट्दैछ यसरी गएर यस्तोरी देखाउनु पऱ्यो क्या मैले, किनकि त्यसलाई पनि काटिदिनु ल।
यो काटिदिएको न
काट्दै काट्दै हुन्छ। यो वाला साग त कस्तो मजाको नि। यहाँ आउनुहोस् है, म देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् कति चाहिँ काट्यौँ हामीले भनेर। ए हामीले चाहिँ यति धेरै साग काट्यौँ है हजुरहरू। यहाँ हेर्नुहोस्, यति धेरै साग काटिसक्यौँ। यो चाहिँ अहिलेको साह्रो राम्रो साग हो यो चाहिँ। हेर्नुहोस् त, क्यामेरामा आइरहेको छ कि छैन हौ। यो चाहिँ साह्रै राम्रो साग छ है। यताबाट हेर्दा पनि मजाको साग, यो पनि फुल आउँदै गरेछ। अनि आजबाट चाहिँ हामीले हाम्रो टेरेसमा चाहिँ साग छैन, रायोको साग। यता यता यो चाहिँ अगाडि रोपेको बोट है हजुरहरू। अनि अब खाने बेला हुन आँटेको चाहिँ फेरि अरू पनि छ, मतलब टेरेसमा सागै सकिएको भनेको चाहिँ होइन, साग छ। तर यो चाहिँ हामीले फर्स्ट लट लगाएको साग जति चाहिँ हामीले काट्यौँ है त हजुरहरू। यसरी काट्यौँ, हजुरहरूलाई थाहा छ कसरी काट्यौँ भनेर। यहाँ हेर्नुहोस्, कस्तो मजाको छ नि यो वाला चाहिँ। अनि अरू पनि छ, अरू चाहिँ अब सासानो छ है, यस्तो छ है हजुरहरू। यसरी देखाउनु पर्यो, मैले चाहिँ भुइँमै ल्याएर राखेको छु यी साग। अब अरू साग देखाउँछु है त। अब यो मैले काटिहालेँ, अब खाँदै गर्नलाई चाहिँ फेरि अरू साग छ, म देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नुहोला। यी फेरि यताको चाहिँ हामीले काटेको छैन हजुरहरू। ए ड्रागन फ्रुट चाहिँ यहाँको चाहिँ डुकु मात्रै मैले भाँचेको थिएँ, यहाँ हेर्नुहोस्। अब यो चाहिँ अलिक दिनमा खानालाई हुन्छ। यहाँको चाहिँ फेरि कलिलो छ है हजुरहरू, कलिलो छ। यतातिर पनि छ सागी। ए त्यो चाहिँ मैले फर्स्ट लटको काटेँ भने अब योहरू चाहिँ छ सेकेन्डको। यस्तो मजा मजाको छ, यता पनि नरम नरम छ क्या। यी देख्दाखेरि कलिलो नरम भने कलिलो कलिलो, तर यता पनि डुकु त आउँदैछ। आजको लागि चाहिँ हामीलाई पुग्यो, एक छाक भइसक्यो। है यता पनि छ, यी कस्तो मजा मजाको छ सागहरू। यी यताको यता यता यो चाहिँ हामी अब भोलि पर्सि खानेछौँ। हेर्नुहोस् यी यस्तो छ हजुरहरू। यो चाहिँ भोलि पर्सि खानालाई आजको लागि चाहिँ हामीले काटिसक्यौँ। ए
काट्दै
अनि आजको मौसम चाहिँ फेरि हेर्नुहोस् है हजुरहरू, यस्तो छ। मैले हजुरहरूलाई डेली भनिरहँदछु। आज चाहिँ तर जाडो जाडो थियो हजुरहरू, दिनमा के अरे सरी बिहान चाहिँ जाडो भइरहेको थियो। सबै काटिदिउँ ल, त्यो पनि। यताको नि एउटा हामीले काट्दैछौँ है, यताको नि काटिदिउँ।
पर पनि एउटा छ। ल हेर्नुहोस् है, ए हाम्रो छानामा के भन्नु, छतको पनि छतमा चाहिँ यस्तो सिमीहरू छ है। यहाँ पर एउटा छ। अनि मैले हमेसा हजुरहरूलाई भनेको छु हाम्रो यतातिर चाहिँ के छ मौसमको जानकारी। आजको मौसम चाहिँ एकदम खुला आसमान छ हजुरहरू। अनि बिहान चाहिँ जाडो भइरहेको थियो। अनि हामी फेरि लसुनको यहाँ चाहिँ के छ भने एउटा साग छ है, यो पनि साग काटिदिने अब हामीले। तोता आएर तर पुरा चारपट्टि खाइरहेको थियो, आज त चार खेप खेदिसकेको। बिहानै आएर हो बहिनीले झाडु मारेर ठिक बनाइए, फेरि आएर खाएर एउटा एउटा पल्केपछि कति आउँछ आउँछन् तोताहरू चाहिँ। यो चाहिँ हाम्रो लसुन। अब लसुनको यहाँबाट नि साग काट्यौँ हामीले। अब चाहिँ पुरानो साग चाहिँ छैन हाम्रोमा, सबै नयाँ छ हजुरहरू। यो चाहिँ लसुन है, लसुन हो हजुरहरू। ल हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियोहरू हजुरहरू। आज यस्तो छ। आजको चाहिँ भन्नुपर्दा यहाँ लौकी पनि हामीले हिजो काटिहाल्यौँ। अनि यहाँ भएको लौकी अब यत्रो भइसकेको छ। हस् त हजुरहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने हजुरहरू म चाहिँ टेरेस साफ गर्दैछु है त। पुरा भुइँभरि पत्तै पत्ता भएको थियो हो। यता मैले यति झाडु लगाइसकेँ, यता चाहिँ यताबाट झाडु लगाएर यहाँ ल्याएर राखेको छु यति। अझै अब उतापट्टि झाडु लगाउन बाँकी छ हजुरहरू। यति मैला भयो यहाँ चाहिँ पत्करहरू हो। अनि यहाँ माथि माथिबाट झरेको नि यो सिमीको पातहरू यहाँतिर हेर्नुहोस् यस्तो छ, भुइँभरि चाहिँ सिमीको पत्ताहरू झरेको है। अनि अब के के छ सबै क्लिन गर्छु झाडुहरू लाएर, अनि म देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नुहोला। मैले चाहिँ यसरी सागको डन्ठी यो पातहरू नि टिप्दैछु है हजुरहरू। यो कान्छे सागको अब यो आखिर मरेर त जाने हो है, ओइलिने त हो, त्यही भनेर टिप्दैछु है त हजुरहरू। यस्तो गर्दैछु है। सबै त ओइलेर झर्ने हो यो सबै पातहरू त है, त्यही भनेर योहरू पनि टिपेँ मैले। सबै क्लिन गर्ने हुँदाखेरि पहेँलो पहेँलो भएको पातहरू के हजुरहरू सबै टिपेँ मैले यसरी। यसको पनि यता यतातिर पनि यताको पनि मैले टिपेँ, जस्तो यहाँ नि छ यसरी पहेँलो छ। यता त अघि हामीले उखालिहाल्यौँ, यतापट्टि नि यस्तो छ है। यहाँ मैले यति राखेको छु, यति छ मैलाहरू। अब यो सबै क्लिन गर्छु अनि देखाउँछु है त हजुरहरू। यो बिजन राखेको कि यो साग चाहिँ बिजन के कतिको हुन्छ यहाँ हेर्नुहोस्, बिजन हुँदैछ। अब तपाईँलाई यो सबै साफ गरिसकेर देखाउँछु है त। यति धेरै फोहोरहरू निस्किन्छ भने है, टेरेसबाट नै झाडु मार्दा यसरी फोहोर निक्लिन्छ भने हामीले बाहिर गएर पत्करहरू ल्याउनु जरुरी छैन नि हजुरहरू। यहाँ हेर्नुहोस् त, यति धेरै सिमीको पातहरू निस्केको छ है। अनि अब हामीले खाना ल्याएको थियो चारपाटे है, हामीले जति खायौँ खायौँ, नखाएको अब हामीले यो अब वेस्ट भयो, योहरू सबै मल हुन्छ। हेर्नुहोस् त हजुरहरू, यति धेरै छ। अब यो यति फोहोरमा दुई तिनवटा पौधा त आरामले रोपिन्छ नि त। हेर्नुहोस्, यो अघि मैले ल्याएको त्यो रानी साग भन्नेको पातहरू, अनि यो फुल अघि हजुरहरूलाई थाहा छ, यो फुलहरू यस्तो काटेको थियौँ हामीले, त्यो यसको पत्ताहरू छ यहाँ। अनि सिमीको पत्ताहरू मिलाएर हेर्नु त यति धेरै फोहोर भएको छ। कसिङ्गर भनौँ, अब यति धेरैमा त कतिवटा पौधाहरू हामीले लाउन सक्छौँ नि त। अब यो लिएर मैले बोरा लिएर आएको छु हजुरहरू। यसरी मैले चाहिँ यो बोरामा अब हालेर राख्छु यो। अनि यो राखेपछि अब मैले नयाँ पौधाहरू रोप्छु। त्यो पौधामा चाहिँ मैले यो अलिकति माटो हाल्छु फेदमा है, अनि त्यहाँबाट यो कसिङ्गरहरू हाल्छु, अनि फेरि अलिअलि माटो लाउँछु, अनि फेरि यही कसिङ्गरहरू हालेर है यो पातहरू हाल्छु वेस्टेडहरू, अनि यो लाउँछु। अनि किचनबाट निक्लेको हुन्छ फेरि किचन वेस्ट है, त्योहरू हुन्छ। बाहिर जानु पर्दैन क्या हजुरहरू, अर्ग्यानिक तरकारीहरू फलाएर खानको लागि चाहिँ आफ्नै जे जति हुन्छ त्यसैबाट हामीले एडजस्ट गरेर लाएर खान सक्छौँ है हजुरहरू। हेर्नुहोस् न कति थोक छ। अब फेरि बनाना फलेको थियो, बनानाको छिल्काहरू यहाँ कतिहरू छन्, त्यस्तोहरू हुन्छ क्या हजुरहरू। हेर्नुहोस्, हरेक बारमा यहाँ झाडु लाउँदै गर्दा निक्लेको फोहोरहरू यहाँ हेर्नु, यहाँ पनि छ। अब आज निस्केको यति छ। अब आधी बोरा हुन्छ है यो, हेर्नुहोस् है, यो आधी बोरा हुन्छ। अन्त अब यतिले आरामले 3-4वटा पौधा आरामले हुन्छ, बिरुवाहरू ल्याएर रोप्नलाई 3-4वटा पोटमा रोप्नलाई आरामले हुन्छ। हेर्नुहोस्, यसरी वेस्ट निक्लिरहन्छ भने बाहिर जानु पर्दैन मलहरू खोज्नलाई। हजुरहरू तपाईँहरूसँग पनि सम्भव छ भने चाहिँ हजुरहरू लाउनुहोस् है भनेर चाहिँ मैले यो भिडियो बनाएको। हजुरहरूसँग सम्भव छ भने लाउनुहोस् है यसरी नै जो मैले लाउँदैछु। यहाँ हेर्नुहोस् मलको, अब यो मेरो मल हुन्छ यो हजुर। अब म बोरामा लाउँछु अनि हजुरहरूलाई देखाउने छु है त। हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो। ल त हजुरहरू, मैले चाहिँ यति उठाएर राखेँ है, आधी झनै आधी बोरा जस्तै नै भयो। हेर्नुहोस् त, के यति वेस्टेड निक्ल्यो हाम्रो लागि चाहिँ एकदम के भन्नु अब यसलाई हजुरहरू बुझ्नुहुन्छ। अनि मेरो टेरेस चाहिँ अब यत्तिको क्लिन भयो, यति साफ भयो सबैतिर यस्तो बनायो हजुरहरू, क्लिन। माथिपट्टि हेर्दा नि सिमी पनि अब सिमी नै मात्रै छ है, सिमी मात्रै छ। यस्तो झुनिएको छ कि लोट नभएको होला, यसलाई यहाँ माथि राखिदिनु पऱ्यो। लु ल, आजको मेरो दिनभरिको काम चाहिँ अब यस्तो भयो हजुरहरू। सागहरू काट्यो अरे अनि साफसफाइ गरेँ। अनि त आजको दिन चाहिँ मेरो यत्तिकै भयो है। अनि भुइँ यत्तिकै सफा गरेँ, सबैपट्टि क्लिन भयो आज मेरो टेरेस चाहिँ। अनि आजको भिडियो चाहिँ म पनि यहीँ एन्ड गर्छु हजुरहरू। हेर्नुहोस् सिमी कस्तो मजाले फलेको छ, कति देखाउनु हो मैले हजुरहरूलाई, हजुरहरू हेर्दा वाक्कै भइसक्नु भयो होला। यहाँ हेर्नुहोस् न कस्तो मजाले फलेको छ। अब यो त मोबाइलमा मात्रै हो नि त, अब यत्तिकै क्याप्चर मोबाइलमा भिडियो मात्रै रहने हो, अब यो त खतम भइहाल्छ है। यसलाई पनि म यसरी माथि राखिदिनु पर्यो। मैले माथि राखेँ। यिनीहरू सबै यस्तो छ है झुन्डिएर बसेको, कति धेरै धेरै फलेको छ। अब चाहिँ पात झर्ने बेला भएर होला, सिमीको पात जति झरिगयो, नझरेको फेरि मैले हल्लाएर झारेँ, हजुरहरूलाई थाहा छ। अनि त्यहाँबाट मैले क्लिन गरेँ, एकदम क्लिन चकाचक भएको छ हजुरहरू, दामी। हेर्नुहोस् सिमीहरू पनि फलिरहेको छ। आजको लागि चाहिँ हजुरहरू भिडियो म यहीँ एन्ड गर्छु। हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो लाग्छ। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू, पुरानो साथीहरू फुल वाच गर्नुहोला। यही भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। भोलि फेरि आउनेछु। यहाँनिर चाहिँ म कन्फ्युज हुन्छु क्या, भोलि फेरि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। बाई बाई साथीहरू।